शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको परीक्षाको विज्ञापन र प्रथम पत्रको पाठ्यक्रम। नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। आजको भिडियोमा हामीले निमावि तहमा शिक्षक सेवा आयोगले गरेको विज्ञापन कहाँ कति सङ्ख्यामा कुन विषयमा विज्ञापन गरेको छ भन्ने जानकारी, साथै प्रथम पत्रको पाठ्यक्रम जानकारी लिएर आएका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। शिक्षक सेवा आयोगको मिति 2080 11/1 गतेको निर्णय अनुसार सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाबाट स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूबाट मिति 2080 11/2 गतेदेखि अनलाइन दरखास्त प्रणालीबाट दरखास्त पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ। उम्मेद्वारहरूले आयोगको दरखास्त अनलाइन www.online.tsc.gov.np मार्फत सम्पूर्ण विवरणहरू भरी दरखास्त दिनुपर्नेछ। विज्ञापनको विस्तृत विवरण आयोगको वेबसाइट www.tsc.gov.np बाट प्राप्त गर्न सकिनेछ। आउनुहोस् अब निम्न माध्यमिक तहको 2080-81 को शिक्षक सेवा आयोगको विज्ञापन कुन कुन प्रदेशमा कुन कुन विषयको लागि कति कोटा खुलेको छ सोको जानकारी गराउँछु। कोशी प्रदेशबाट सुरु गरौँ। कोशी प्रदेशमा नेपाली विषयमा खुला तथा आरक्षण गरी सम्पूर्णको जम्माजम्मी यहाँ चाहिँ रेकर्ड राखिएको छ। कोशी प्रदेशमा नेपाली विषयको 33, अङ्ग्रेजीको 40, गणितको 21, विज्ञानको 19, सामाजिकको 28, गणित विज्ञानको 35, संस्कृतको 1 कोटा खुलेको छ। मधेस प्रदेशमा नेपालीको 7, अङ्ग्रेजीको 12, गणितको 3, विज्ञानको 12, सामाजिकको 9, गणित विज्ञानको 18 वटा कोटा खुलेको छ। बागमती प्रदेशमा नेपालीको 21, अङ्ग्रेजीको 35, गणितको 50, विज्ञानको 47, सामाजिकको 35, गणित विज्ञानको 3 वटा कोटा खुलेको छ। गण्डकी प्रदेशमा नेपालीको 42, अङ्ग्रेजीको 46, गणितको 29, विज्ञानको 35, सामाजिकको 19, गणित विज्ञानको 1 र संस्कृतको 2 वटा कोटा खुलेको छ। लुम्बिनी प्रदेशमा नेपाली विषयको 7, अङ्ग्रेजीको 27, गणितको 12, विज्ञानको 25, सामाजिकको 16, गणित विज्ञानको 3 र संस्कृतको 2 वटा कोटा खुलेको छ। कर्णाली प्रदेशमा नेपाली विषयको 1, अङ्ग्रेजीको 6, गणितको 9, विज्ञानको 12, सामाजिकको 3, गणित विज्ञानको 2 वटा कोटा खुलेको छ। सुदूरपश्चिममा नेपालीको 6, अङ्ग्रेजीको 10, गणितको 4, विज्ञानको 13, सामाजिकको 12, गणित विज्ञानको 3 वटा कोटा खुलेको छ। त्यसैगरी शुक्ल यजुर्वेदको 1 जुन कोशी प्रदेशमा खुलेको छ भने कम्प्युटर विज्ञानको 1 जुन मधेस प्रदेशमा खुलेको छ। यसरी जम्मा जम्मी नेपाली विषयको देशभरिबाट 117 वटा, अङ्ग्रेजीको 176, गणितको 128, विज्ञानको 163, सामाजिकको 122, गणित विज्ञानको 65, संस्कृतको 5 र यजुर्वेद शुक्लको 1 र कम्प्युटर विज्ञानको 1 गरी जम्मा 776 वटा निम्न माध्यमिक तहको शिक्षकको विज्ञापन खुलेको छ। र यो विज्ञापन अनुसार अबको यस विज्ञापनको परीक्षा सामान्य परीक्षा भनिन्छ, जसलाई प्रथम पत्रको परीक्षा 2081 साल 1 महिना 8 गते अपराह्न 1 बजे हुनेछ, अर्थात् वैशाख 8 गते दिउँसो 1 बजे प्रथम पत्रको परीक्षा हुनेछ। र यो विज्ञापनमा दरखास्त दिनको लागि अन्तिम मिति रहेको छ 2080 12/1 अर्थात् चैत 1 गते र दोब्बर दस्तुरमा दरखास्त दिने अन्तिम मिति रहेको छ 2080 12/8 अर्थात् चैत 1 गतेपछि एक हप्ता। विस्तृत जानकारीको लागि www.tsc.gov.np मा तपाईले हेर्न सक्नुहुनेछ। र सोको विज्ञापनको विस्तृत विवरण हामीले तपाईलाई स्क्रिनमा देखाइरहेका छौँ। यो स्क्रिनमा यो नेपाली विषयको सम्पूर्ण प्रदेशको छ, हेर्नुहोला पौज गरी, मैले यसलाई वाचन गरिनँ। त्यसैगरी यो अङ्ग्रेजी विषयको रहेको छ, पौज गरेर हेर्नुहोला। त्यसैगरी यो गणित विषयको रहेको छ।
त्यसैगरी यो विज्ञान विषयको रहेको छ। त्यसैगरी यो सामाजिक विषयको रहेको छ। त्यस्तै यो गणित विज्ञान, त्यसैगरी यो शुक्ल यजुर्वेद, कम्प्युटर विज्ञान र संस्कृत। परीक्षाको किसिम लिखित परीक्षा सामान्य र विषयगत गरी दुई किसिमको हुन्छ र अर्को अन्तर्वार्ता हुनेछ। सोको जानकारी मैले तपाईहरुलाई भनिसकेँ। र परीक्षा केन्द्रहरू कोशी प्रदेशको मोरङ हुन्छ, मध्य प्रदेशको धनुषा हुनेछ, बागमती प्रदेशको मकवानपुर हुनेछ, गण्डकी प्रदेशको कास्की हुनेछ, लुम्बिनी प्रदेशको दाङ हुनेछ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिमको कैलालीमा हुनेछ। यदि आवेदक सङ्ख्या धेरै भए र उक्त जिल्लामा परीक्षा व्यवस्थापन गर्न नसकिने भयो भने आयोगले निर्णय गरेर अन्य जिल्लामा परीक्षा केन्द्र तोक्न सक्नेछ। र दरखास्त दस्तुर रु 700 रहेको छ र प्रत्येक समावेशी समूहका लागि थप 500 का दरले बुझाउनु पर्नेछ। र दरखास्त कसरी भर्ने भन्ने कुरा तपाईहरुलाई थाहा नै होला। थाहा नभए कमेन्ट बक्समा लेख्नुहोला, हामी अर्को भिडियो तपाईहरुका लागि तयार पार्नेछौँ। र अब तपाईहरुलाई सामान्य पत्रमा पाठ्यक्रम कस्तो छ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउँदैछौँ। नेपाल सरकार शिक्षक सेवा आयोग आधारभूत अर्थात् निम्न माध्यमिक र प्राथमिक तहको तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ, जसमा प्रथम पत्रमा सामान्य परीक्षा 100 पूर्णाङ्कको र दोस्रो पत्रमा विषयगत परीक्षा पूर्णाङ्क 100 हुनेछ। जसमा विषय क्षेत्र सामान्य परीक्षामा विज्ञापन भएका सबै विषयहरूको लागि एउटै परीक्षा हुनेछ। पूर्णाङ्क 100 हुनेछ, उत्तीर्णाङ्क 50 हुनेछ। प्रश्न सङ्ख्या 50, अङ्कभार 50 × 2 गरी 100 हुनेछ। र परीक्षा प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक हुनेछ र समय 1 घण्टा रहनेछ। र दोस्रो विषयगत परीक्षा हुनेछ, सम्बन्धित विषयको लागि जुन विषय हो त्यही विषयको छुट्टा छुट्टै हुनेछ। पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 हुनेछ। र यसमा प्रश्न सङ्ख्या 10वटा हुनेछन्, 10 अङ्कभारका, 3 घण्टा समय हुनेछ। र लिखित परीक्षाको सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा विषय क्षेत्र यस प्रकार हुनेछ, जसमा प्रथम पत्रको यो पाठ्यक्रम हो। सामान्य ज्ञान 30 अङ्कको हुनेछ, 15वटा प्रश्न सोधिनेछ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान 40 अङ्कको हुनेछ, 20वटा प्रश्न सोधिनेछ। सूचना तथा सञ्चार प्रविधिको 10 अङ्क हुनेछ, 5वटा प्रश्न सोधिनेछ। संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको 10 अङ्क हुनेछ, 5वटा प्रश्न सोधिनेछ। बौद्धिक परीक्षण को अङ्कभार 10 हुनेछ र प्रश्न सङ्ख्या 5 हुनेछ। 1 घण्टा समय निर्धारण गरिएको छ सबैको। र वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, अर्थात् 20% भनेको 2 को 20% हो, 0.2 अङ्क काटिनेछ। तर उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन। यदि तपाईहरुले उत्तर दिनु भएन, खाली भयो भने अङ्क कट्टा गरिने छैन। र सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूका लागि एउटै हुनेछ, साझा हुनेछ। र सामान्य परीक्षामा 50 अङ्क अर्थात् उत्तीर्णाङ्क 50 ल्याएकाहरूले मात्रै दोस्रो विषयगत परीक्षाको लागि योग्य हुनेछन्। सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्णाङ्क ल्याउने उम्मेदवारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशित हुनेछ। र अब यो सामान्य ज्ञान र समसामयिक विषयसँग सम्बन्धित विषयहरू यो पाठ्यक्रममा के के सोधिन्छ त भन्ने कुरा सरर जानकारी गराउँछु। सामान्य ज्ञान र समसामयिक विषयबाट 30 अङ्क सोधिन्छ। यो प्रथम पत्रको अर्थात् सामान्य परीक्षाको पाठ्यक्रम हो, जसमा ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, नेपालको आर्थिक विकास, वातावरण, विज्ञान र प्रविधि, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना जानकारी सम्बन्धी प्रश्नहरू रहनेछन्। त्यसैगरी 40 अङ्कको शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा शिक्षाको परिचय र नेपालको शैक्षिक इतिहास, शिक्षा मनोविज्ञान, सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, पाठ्यक्रम तथा पाठ्यपुस्तक, शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री, मूल्याङ्कन र परीक्षा, शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन, शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान रहनेछ। त्यसैगरी सूचना तथा सञ्चार प्रविधि अन्तर्गत 10 अङ्कको प्रश्न सोधिन्छ, जसमा कम्प्युटरको परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर, अफिस प्याकेज, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, विकास र व्यवस्थापन, साइबर अपराध र सुरक्षा सम्बन्धी ज्ञान हुनेछ। संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 10 अङ्कको सोधिनेछ, जसमा नेपालको संविधान, जसमा मौलिक हक र राज्यका सिद्धान्तहरू, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, स्थानीय सरकार सञ्चालन ऐन 2074, जसमा शिक्षा सम्बन्धी सोधिनेछ। सामान्य बौद्धिक परीक्षणमा 10 अङ्कको प्रश्न सोधिनेछ, जसमा शाब्दिक बौद्धिक परीक्षण अन्तर्गत शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, विपरीतार्थक समानार्थी, शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू। त्यसैगरी गणितीय क्षमता अनुसार अन्तर्गत श्रेणीकरण समस्या, छुटेका सङ्ख्याहरू पुरा गर्ने, गणितीय पजलहरू, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, कार्य र समय, तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरण, त्यसैगरी स्थानिक तार्किक सिप, दृश्यात्मक धारणात्मक सिप आदि सोधिनेछ। यसरी पाठ्यक्रम रहेको छ र अङ्क विभाजन कसरी गरिएको छ भन्ने कुरा छ। जस्तो सामान्य ज्ञान अन्तर्गत ब्रह्माण्ड सम्बन्धी जानकारीको लागि एउटा प्रश्न, विश्वको भूगोलबाट दुईवटा प्रश्न, नेपालको भूगोलबाट दुईवटा प्रश्न, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाबाट दुईवटा प्रश्न, नेपालको आर्थिक विकासबाट दुईवटा, वातावरण विज्ञान र प्रविधिबाट दुईवटा प्रश्न, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट दुईवटा प्रश्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटना सम्बन्धी जानकारीबाट दुईवटा प्रश्न सोधिनेछ। त्यसैगरी शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट शिक्षाको परिचय र शैक्षिक विकासबाट दुईवटा प्रश्न, शैक्षिक मनोविज्ञानबाट तीनवटा प्रश्न, सिकाइ र त्यसमा प्रभाव पार्ने तत्त्वहरूबाट दुईवटा प्रश्न, सिकाइ प्रक्रिया र सिद्धान्तबाट दुईवटा प्रश्न, पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट तीनवटा प्रश्न, शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीबाट दुईवटा प्रश्न, मूल्याङ्कन र परीक्षाबाट दुईवटा प्रश्न, शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट दुईवटा प्रश्न, शिक्षक पेसागत विकास शैक्षिक अनुसन्धानबाट दुईवटा प्रश्न सोधिनेछ। सूचना तथा सञ्चार प्रविधि अन्तर्गत कम्प्युटर सम्बन्धी एउटा प्रश्न, विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर सम्बन्धी एउटा प्रश्न, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग सम्बन्धी दुईवटा प्रश्न, साइबर अपराध र सुरक्षा सम्बन्धी एउटा प्रश्न, संविधान तथा ऐन नियमबाट नेपालको संविधानबाट एउटा प्रश्न, शिक्षा ऐन 2028बाट एउटा प्रश्न, शिक्षा नियमावलीबाट एउटा प्रश्न, शिक्षक सेवा आयोग नियमावलीबाट एकवटा प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी जसमा शिक्षा सम्बन्धी प्रश्न एउटा सोधिनेछ। त्यसैगरी बौद्धिक परीक्षण अन्तर्गत शाब्दिक बौद्धिक परीक्षणमा दुईवटा प्रश्न, गणितीय क्षमतासँग सम्बन्धित एउटा प्रश्न, स्थानिक तार्किक सिपसँग सम्बन्धित एउटा प्रश्न र दृश्यात्मक धारणात्मक सिप सम्बन्धी एउटा प्रश्न सोधिनेछ। आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोगको निम्न माध्यमिक तह र प्राथमिक तह भनौँ, निम्न माध्यमिक तह र प्राथमिक तह दुईटैको एउटै पाठ्यक्रम रहेको छ। यो पाठ्यक्रम साथै निमावि तहको विज्ञापन हामीले जस्ताको तस्तै तपाईहरूलाई सुनायौँ र अबदेखि हामीले शिक्षक सेवा आयोगको निम्न माध्यमिक तह, प्राथमिक तह, सम्पूर्ण तहको माध्यमिक तह, सम्पूर्ण तहको अवस्था अनुसार सम्पूर्ण पाठ्यक्रमले तोकेको विषयवस्तु अनुसार भिडियोहरू बनाउनेछौँ। त्यसैले अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला